भोट केही बालेनजीले प्राप्त गर्नुहोला, त्यो बेग्लै कुरा हो। निर्वाचनमा भोट जितहार हुन्छ, प्राप्त भोट उहाँले राम्रै भोट पनि प्राप्त गर्न सक्नुहुन्छ, तर केपी ओलीसँग बालेनले चुनाव जित्नुहुन्छ हैन भन्ने कुरा चाहिँ नि यो कुनै सम्भव कुरा होइन, सम्भव कुरा होइन,
भोलि जितिहाल्यो भने के होला? होइन, त्यो सम्भव, त्यो तपाईँले भन्नुभयो, मैले स्वीकारेँ होइन, किनभने उहाँ आफ्नै ठाउँमा लामो समयदेखि त्यहीँबाट उठिराख्नु भएको मान्छे र पनि
सम्भव होइन, लामो समयदेखि होइन। केपी ओली अहिले चाहिँ केपी ओलीलाई देशभरकै जनताले भोट हाल्नुपर्छ कि कुनै पार्टीको कुरा गर्दै छैन मैले। काङ्ग्रेसले, रासोपाले, राप्रपाले, हरेक व्यक्तिले भोट हालेर केपी ओलीलाई यो देश जोगाउने हो भने जिताउनै पर्छ।
ओके, तपाईँको भनाइ।
बालेन केपी ओलीको ठाउँमा लड्ने अरे, आम्ने सामने हुँदैछ क्षेत्र नम्बर 5 झापा बालेन र केपी शर्मा ओलीको। के हुन्छ भिडन्त, कस्तो हुन्छ, कसले मार्छ बाजी, ठ्याक्कै भन्नुहोस्।
यो कुरामा चाहिँ म अलिकति फरक मत राख्छु, किनभने बालेन शाहजी चाहिँ केपी ओलीसँग त्यहाँ लड्नुहुन्छ जस्तो मलाई लाग्दैन, उहाँकै निर्वाचन क्षेत्रमा लड्नुहुन्छ भन्ने मलाई लाग्छ।
घोषणा गरिसक्नुभयो त, सङ्केत देखाइसक्नुभयो उहाँले।
होइन, मैले धारणा राख्न पाएँ नि, उहाँ चाहिँ त्यहाँ लड्नुहुन्छ भन्ने मलाई लाग्दैन। यदि त्यहाँ लड्नु भएको खण्डमा उहाँले नै सर्वाधिक मतले जित्नुहुन्छ, बालेन शाहज्यूले सर्वाधिक मतले जित्नुहुन्छ, ए सजिलै।
सर्वाधिक मतले जित्नुहुन्छ लड्न पायो भने, तर लड्ने सङ्केत देखाउनु भएको छ उहाँले। लड्नु होला कि नलड्नु होला या मिडिया ट्रायल मात्र हो, के हो यो खास वास्तविकता?
म चाहिँ ठ्याक्कै उहाँ लड्नुहुन्छ भन्ने मलाई त्यहाँ लाग्दैन, उहाँको आफ्नै निर्वाचन क्षेत्र छ, त्यहीँ लड्नुहुन्छ भन्ने मलाई लाग्छ। यो बजारमा फिजाइएको हल्ला जस्तो लाग्छ, मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ, यसमा अन्यथा नजाओस्।
केपी ओली शर्मालाई जित्ने व्यक्ति त अरू को छ यो देशमा भनेको?
केपी ओली भनेका अहिलेका जेन्जी भाइ बहिनीका ती चाहिँ तपाईँको 76 जनालाई गोली हानेर चाहिँ हत्यारा बनिसक्नु भएको एकजना पूर्व चाहिँ ज्यानमारा हुनुहुन्छ उहाँ, सिधै भन्नुपर्दा। यदि ज्यानमारा हो नि, गोली हान्न आदेश कसले दियो त?
ज्यानमारा
प्रधानमन्त्री को थियो देशमा? यदि उसलाई थाहा थिएन भने कसलाई थाहा थियो? त्यो मान्छे को थियो अर्को? कुनै देखाइदिन सक्नुहुन्छ उहाँले? यदि उहाँलाई थाहा नै नहुने भने उहाँ किन प्रधानमन्त्री हुनुभयो? अरू जान्ने मान्छेलाई छान्न पर्थ्यो नि।
गृहमन्त्रीले पनि मलाई थाहा छैन भन्नुभयो। अनि थाहै नै नहुने भएदेखि मन्त्री प्रधानमन्त्री किन बन्नु भन्ने हो तपाईँको धारणा?
अहिले त भन्नुभयो, किन बन्नु मात्रै होइन नि, उहाँहरू त जेल जाँदै हुनुहुन्छ नि। अब उहाँहरूले चुनाव जित्ने होइन, नेपाली जनताले नै कोच्दैछ र कोच्छ, कोचेर देखाउँछ, सजिलै सक्छ।
कसले लाँदैछ जेल, कसले कोच्दैछ जेल भने क्या? जेएनजी सरकारले कोच्न सक्छ?
यो सरकार नसके अर्को आउँछ नि, कस्तो कुरा अरे, कोचिहाल्छ नि, किन कोच्दैन?
सिधै जेल कोच्छ,
उहाँहरू भाग्न त तयार हुनुभयो, भागेर त बस्नु भएको हो, त्यही दिन मार्थ्यो उनलाई भनेर उहाँले नै भने होइन र केपी ओलीले, मैले भनेको कुरो हो र यो।
सिधै
केपी ओलीले भनेको चाहिँ म 5 मिनट नभए भए मलाई मार्ने रहेछन्, म मर्थेँ भनेर भन्ने को मान्छे? अर्को मान्छे, कुनै अर्को मान्छेले भनेको हो त त्यो कि एआइएले भनेको हो त?
केपी ओलीले भनेको हो? होइन, केपी ओलीले भनेको हो।
हो। अनि यस्ता मान्छेलाई अब भोट दिएर जिताउँछन् भन्ने कुनै जनताले पत्याउँछ यो कुरा? उनका कार्यकर्ताले देला नि 2-4 हजार भोट आउला, त्यसमा दुई मत छैन।
भनेपछि तपाईँले 2-4 हजार मात्रै केपी ओलीको भोट जम्मा 2-4 हजार मात्रै,
अनि उस त्यति नै त होला नि,
त्योभन्दा बढी आउँदैन।
भोटै आउँदैन भन्ने लाग्छ मलाई त।
योभन्दा अगाडि 52,000 मत ल्याएर जितेको होइन,
त्यो चाहिँ त्यस्तो हुँदै होइन। कुरा के छ भन्दाखेरि पहिले त जिते, जनतालाई झुक्क्याइरहे नि त। अब त्यही नझुक्क्याएको भए त आज जेन्जी आन्दोलन 2000 तपाईँको यो 82 को जुन भदौ जुन 23-24 मा हुने थिएन होला नि त।
केपी ओलीको कारणले गर्दा भयो।
केपी मेन नायक त्यसको केपी ओली नै हो,
आफ्नो आन्दोलनको नायकी केपी ओली।
केपी ओली हो नि। उसले सहमति गरेर राजीनामा दिएको भए त बच्चाहरूले मागेको थियो, राजीनामा मागेको थियो र भ्रष्टाचारलाई कारवाही गर भनेको थियो, अन्य कुनै मागै थिएन, फेसबुक बन्द नगर भनेको थियो। यो कुरा गरेर चाहिँ उसो किन विरोध गर्छन् भनेर गरे होइन त उसले।
अनि यसपटकको जुन निर्वाचन छ नि, यो निर्वाचनमा केपी ओली पराजित हुने सम्भावना कतिको छ?
पराजित स्वत पराजित भइसकेको जेन्जी आन्दोलनको 23 र 24 भदौको आन्दोलनले पराजित भइसक्यो नि।
सिधै हार हो, सिधै
हार मात्रै होइन, यी त जेलको ढोका खुल्ला छैन ल। अब यिनले सोचे जस्तो अब छोडिदिन्छन्, यिनको हुङ्कारले अब चाहिँ देश चल्छ भन्ने यिनलाई लागेको छ भने त्यस्तो हुँदैन। अब यति कुरा पनि नबुझ्ने को छ र?
सिधै जेल हो, सिधै जेल हो।
अब जेल मात्रै होइन यिनलाई चाहिँ।
अब सुशीला कार्कीले जेल कोच्न सक्नु होला भनेको हो, कोच्ने भए त अहिलेसम्म कोचिसक्नुहुन्थ्यो नि।
सुशीला कार्की त ग्रान्ड डिजाइनको सरकार भन्ने कुरो थाहा पाइसके जनताले। अब सुशीला कार्की नसक्ने भएपछि त्यहाँ बसिरहनु हुन्न नि, आइहाल्छ नि अरू सरकार आउँछ नि।
त्यसपछि को आउँछ अब? कसको आउँछ? रासोपाको आउँछ भन्छन् त रासोपाका नेताहरूले त।
चुनाव भयो भने सुन्नुहोस्, चुनाव यदि भदौको यो जुन जेन्जी आन्दोलनको कारणले फागुन 21 गते भयो यदि भने उहाँहरूकै आउने हो, यसमा दुई मत छैन।
151 सिट ट्याक्कै भन्नुहोस्, फागुन 21 गते
रासपा तथा बालेन शाहको नेतृत्वमा सरकार हुन्छ, यसमा दुई मतै छैन। हेर्नुहोस्, यस
रासोपाको सरकार बन्छ यसपछि। र रासोपाको सरकारले केपी ओलीलाई पक्राउ गर्छ, जेल कोच्छ,
रासपाको सरकार मात्रै होइन, यो देशको सामान्य एउटा जनताको छोरो प्रधानमन्त्री भयो भने पनि कोचिदिन्छ तपाईँको, सिधै जेलको कुरै होइन नि, उसले गरेको कामको आधारमा कोच्ने हो नि।
सिधै जेलमा। भनेपछि अब धेरै दिन बाँकी छैन केपी ओलीको।
केपी ओलीको तपाईँको यही चुनावसम्म होला बढीमा, यदि चुनाव भएन भने लान्छन्, यो स्योर कुरा छ, यसमा दुई मात्रै छैन।
अनि केपी ओलीलाई कसैले पक्ड्यो भने, पक्राउ गर्यो भने देश जलाइन्छु भनेर युवा सङ्घले भनिरहेको छ, बोलिरहेको छ त।
नेपालमा कुन युवा सङ्घ थियो जुन भदौको 23 र 24 गते आन्दोलन हुँदा त्यो युवा सङ्घ कहाँ थियो भने के यो प्रश्न किन गर्न सक्दैन के नेपाली जनताले र पत्रकार साथीहरूले? कहाँ थियो त्यतिखेर, भागेको होइन? अनि त्यही मान्छे आज चाहिँ प्रधानमन्त्रीको छोयो भने यिनलाई छुने मात्र हो, त्यहाँभित्र राखेर जलाइन्छ नि, देश चलाउन जाऊ त। अब फेरि तिम्रा ती सर्वोच्च अथवा कुनै जिल्ला अदालतका कुनै न्यायाधीशहरू, तिम्रा झोले कार्यकर्ताहरू अब पनि त्यस्तै फैसला गर त, के गर्छ तिमीलाई? के तिम्रो एक एक लेखेर राखेको छैन उनले? के बुझेको छैन? अब यो आम संसारको चाहिँ दुनियाँमा आज दुनियाँमा के के भइसक्यो, तिमी जस्ता झोले तिमीले बोलेको कुरा सबै पत्याएर अब हामीलाई भोट दिन्छन्, हामी प्रधानमन्त्री बन्छौँ, हामीलाई छोयो भने तिमी सक्यौ। को चाहिँ सकिन्छ हेर्दै जाऊ न, अब को चाहिँ सकिरहेछ? अब तिम्रो सरकार छ त नेपालमा, फेरि बन्छु त्यही हिसाबले चाहिँ तिमीलाई अब पहिले दिए जस्तो भोट दिन्छन्, जिताउँछन्, हामी नै हो सरकार भन्ने तिम्रो उद्देश्य छ।
अब खुरुखुरु फेरि राजनीतिमा लाग्न कुनै सजिलो कुरा होइन भन्ने कुरा हो।
राजनीतिमा लाग्दाखेरि त तपाईँको यिनको चाहिँ सात पुस्तादेखिको खोज्छ। अबको राजनीति, अबको जनताले, जेन्जीले मात्रै होइन नि, अबको जनताले, सर्वोच्च जनताले चाहिँ यिनको सात पुस्ता खोज्छ र यिनले गरेको अहिले पनि यिनका अनेकौँ कुराहरू चाहिँ छन्, यिनले चाहिँ धम्की दिएरै बचिरहेको अवस्था छ है, तर यिनीहरूकै सेटिङमा चाहिँ सरकार आएको रहेछ भन्ने कुरा चाहिँ लगभग लगभग पुष्टि भएको छ।
जेन्जीले, जनताले
त्यस कारणले गर्दाखेरि तिम्रो, तर तिमीहरू त छैनौ नि त सरकारमा, व्यक्ति त अर्को छ नि त, ठिक छ। तिमीहरूका धमिराहरू अनेकौँ चाहिँ सरकारी निकायमा अड्डाहरूमा छन् आजको दिनमा, त्यही कारणले ध्वस दिइराखेका छ तिमीले, तर त्यो समाप्त हुनेवाला छ, ढुक्क भएर बस्नु।
यता रास्वपा बालेनसँग मिलेपछि उता पुराना दलहरूले गठबन्धन गरेर चुनावमा जाने तयारी गर्दैछन्। के आउला नतिजा? गठबन्धन सफल होला, जनताले पत्याउलान्?
तिम्रा गठबन्धन आजभन्दा पहिले चाहिँ नभएका हुन् र वर्षौँदेखि गठबन्धन हुँदै आएको हो, गर्यौ के त तिमीले? यो जनताले तिमीलाई सोध्दैन भन्ने छै क्या हो? अबको जनताले सोध्छ नि त, के गर्यौ त? 35 वर्ष के गर्यौ, 70 वर्ष के गर्यौ, अब के गर्छौ? तिम्रो भिजन के त? यही होइन, देश जलाउने, सिंहदरबार जलाउने, अनि तपाईँको चाहिँ देशै पैसा चाहिँ अरब खरब राखेर छ होइन, तिमीले तिम्रै आफ्ना झोले कार्यकर्ता चाहिँ नियुक्ति गरेर चाहिँ पैसा मागेर त्यसमा चाहिँ राखेर छ नि त। अब ती पैसा जलेको पनि त्यो एआईले बनाइदिएको हो त, तिमीले भनेको यो पत्याइदिएको छ जनताले, अनि तिमीलाई कुटेको पनि जनताले त्यही हो, बरु बचायो तिमीहरूलाई नेपाली जनताले, अब बाँच्नेवाला छैनौ। त्यो कुरा त तिमीहरूले बुझ न यार, यति कुरा त।
गठबन्धनले पनि रास्वपाको यो जुन रफ्तारलाई 151 सिटको लक्ष्यलाई के गठबन्धनले असर गर्ला भने क्या?
यिनको झोले कार्यकर्ता तपाईँको चाहिँ यिनले किनबेच गरेका मात्रै हुन्, सच्चा जनता, देशभक्त जनता फेरि पनि यिनलाई भोट दिन र यो बिथोल्न भन्ने हिँड्दैनन्। अबको चुनाव यिनले भोट ल्याउन यिनका कार्यकर्ताको लिएर आउँछन्, तर आम जनता, नेपाली जनता सच्चा सपुतले चाहिँ यिनलाई कुनै पनि हालतमा मत दिँदैनन् र दिनु पनि हुँदैन।
कार्यकर्ताले बाहेक अरूले भोट हाल्दैन।
कसले हाल्छ त? यिनको नेपाली सच्चा जनता हो भने उसले भोट हाल्दै हाल्दैन त। देख्नु भएन रविको क्रेज, जहाँ गयो बालनको क्रेज देख्नु भएन, बरु हर्कको क्रेज देख्नु भएन। यिनको को छ भने के गोपी हमालको क्रेज हेर्नुहोस्, एउटा सच्चा यिनले गरिदिएको भए एउटा पत्रकारको आज पछि लागेको छन्, केही पऱ्यो भने एउटा पत्रकारले चाहिँ तपाईँहरू जस्तो मिडियाकर्मीहरूले चाहिँ ठाउँ ठाउँमा गाउँ गाउँमा गएर चाहिँ यिनको बाहिर ल्याइदिएछ। त्यति हुँदा नि यिनले कारवाही गर्न सकेका थिएनन् भने यिनका आफ्ना मान्छे नभएर को हुन्छ त? अनि यी मान्छेलाई फेरि जिताउँछ भन्ने कुनै आश छ यिनलाई? त्यो आश छैन। यिनले यो सकिसकेर यी डिप्रेसनमा गइसकेर बोलेको कुरा हो के यो चाहिँ।
अब कस्तो बन्छ राजनीतिक माहौल? सबै रविमय रास्वपामय बनेको हो कि ठ्याक्कै भन्नुहोस् तपाईँ।
ठ्याक्कै भन्नुपर्दा अबको राजनीति माहौल कस्तो बन्छ भन्नुहुन्छ भने चुनाव भयो भने रास्वपामय देश हुन्छ भन्ने यिनलाई थाहा छ। चुनाव नगराउनुको लागि षड्यन्त्र यिनको रचिरहन्छन् यिनले, यो ग्यारेन्टी छ र नहुन पनि सक्छ चुनाव। र अर्को कुरा साँच्चीकै हिम्मत गरेर चुनाव गर्ने हो भने अबको सरकार बालेन रास्वपाले बनाउने हो। गुलमानजी पनि हुनु होला त्यसमा, उहाँ छुट्टिए पनि रास्वपासँग होइन, अलग भए पनि उहाँको पनि उहाँले पनि जित्नुहुन्छ, उहाँले नि जसलाई योगदान दिएको छ होइन, भन्नलाई जेसुकै भनौँ न, तर उहाँको योगदान पनि ठुलो छ नि।
कुलमान त अलग भइसक्नु भयो नि, एक सिटभन्दा बढी आउँदैन भन्छन् त मान्छेहरू।
उहाँले आज उज्यालो नेपाल त देखाउनु भएको हो, यसको अर्थ उहाँ छुट्टिने बित्तिकै पनि उहाँ नराम्रो होइन, त्यसरी
तर अवसरवादी देखिएन र झट्ट हेर्दाखेरि
होइन, उहाँ व्यक्ति अवसरवादी होइन, उहाँलाई कसैले परिचालन गरेको अर्थमा चाहिँ आज हेरिएको छ
परिचालन त्यत्रो मान्छेले परिचालन गर्ने भनेपछि उहाँ कस्तो त्यसो भए? अरूबाट परिचालित हुने मान्छे कस्तो होला भन्नुहोस् त।
हो। त्यही भएर उहाँ आफै सकिनु चाहिँ हुन्छ, पतन हुनुहुन्छ उहाँ।
कुलमान पतन हुँदै पतनको बाटोमा हो अहिले,
स्योर छ, बाटोमा हो नि। तर उहाँले बुझ्न सक्नु भएन नि त, उहाँलाई यत्रो जनताले हाई हाई गरेको थियो नि त आज।
तर उहाँले पद खोज्नु पऱ्यो, पदको बार्गेनिङ गरे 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 गएर भनेर चाहिँ हाम्रो एकता टुट्यो भन्नुभयो रवि लामिछानेले। र उहाँले भन्नुभयो कुलमानजीले चाहिँ साधारण सदस्य त मागेको थिएँ मैले, ठुलो के मागेको थिएँ भन्नुभयो। फेरि के हो कुरो?
होइन, यो देश बनाउने हो भने पहिलो कुरा उहाँहरू जुट्न पनि होइन त, फुट्न पनि हुँदैन त, दुइटै कुरा कि समग्रमा जान पर्थ्यो। उहाँ बाहिरै भए पनि त सहयोग गर्न सक्नुहुन्थ्यो नि, अनि उहीँ गएर सहयोग गर्नुपर्छ भन्ने पनि होइन। तर देशको लागि र जनताको लागि हो भने त फुट्नु टुट्नुको अर्थै भएन, देशको लागि एकाग्र सबै एक हौँ न भन्ने कुरा जनताको छ। तर
एक हुने भन्नाले फेरि जुट्ने कुरा भइहाल्यो नि, तपाईँ जुट्ने कुरा होइन भन्नुहुन्छ।
सुन्नु न, जुट्ने त्यही पार्टीमै गरेको हुनुपर्छ भन्ने छैन नि।
फेरि
आम जनता र देशको लागि हो भने तपाईँहरू पुरानै दलको जस्तो चाहिँ मिल्ने अनि भागबन्डा गर्ने हो भने त के तपाईँको नयाँमा के अर्थ रह्यो त? यो रहेन नि, यो नेपाली जनताले मन पराउँदैन नि त तपाईँहरूलाई। त्यही भएर पतनको बाटो त निश्चित छ नि त। रविजी त टुट्नु भएको होइन, अन्त जोडाउनै भने हो। उहाँले अहिलेसम्म पनि यत्रो त्याग गर्नुभयो त।
शेरबहादुर देउवा विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न उहाँ। यता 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 फेरि एमालेबाट अध्यक्षमा तेस्रो पटक फेरि अध्यक्ष भइसक्नुभयो महाधिवेशनबाट केपी शर्मा ओली पुरानै फेरि आउने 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 र हालिमुहाली गर्ने सङ्केत देखिएको होइन विश्लेषकज्यू, के हो यो?
यो त यस्तो छ हेर्नुहोस्, शेरबहादुर देउबा, केपी ओली लगायतको कारणले नै आज देश जलेको हो। उहाँ महाधिवेशन पक्षमा पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्न र भोलि त तपाईँ उहाँ आउने कुनै सपना पनि छैन, उहाँले नदेखे हुन्छ। उहाँ किन आउने केपी ओली, कसरी आउने भन्नु न?
केपी ओली पनि आउन सक्नुहुन्न,
उहाँले चाहिँ जुन नियत्था ती विद्यार्थी बालबालिकाहरू, ती जेन्जी साथीहरूलाई गोली हानेको के आम नेपाली जनता अब भुलिसक्यो, अन्ध भइसक्यो र थाहा छैन होला त यो देशमा। अब उनीहरू कुन आधारले बन्छ क्या, अब आउने कुन आधारले आउँछन् के? उनीहरूले आफूले भन्न पाए नि, उनीहरूले लाज पचाएर बोले हो नि। अहिले उनीहरूको कुनै स्थिति केही पनि देख्दिनँ म चाहिँ है। हेर्नुहोस्,
भोट माग्न जाने कुनै नैतिकता छैन भन्नु खोज्नु हो
के को नैतिकता हुनु यिनीहरूको? यिनीलाई त उहिले जेलमा लिएर गएर सडाउनु पर्ने। आज अरबौँ पैसा आफ्नो घरमा जलिरहँदाखेरि एआईले बनाएको भनिदिन सक्ने यस्ता मान्छेलाई नेपाली जनताले भोट दिन्छ होला र भने? एआईले जलाएको उनीहरूलाई कुटेको पनि एआईले हुन पर्यो नि त।
होइन, बहुमत ल्याउँछु भनिरहेका छन् त।
यस्ता कुतर्क हुन् नि हजुर, यो बहुमत ल्याउने भने यस्ता कुतर्क गरेर जीवनमा यो कतै दिन सक्सेस होला नि के यिनीहरू?
भनेपछि जसरी बालेनले केपी ओलीको क्षेत्रबाट चुनाव लड्छु भनेर एउटा सङ्केत दिनुभएको छ, भनेपछि पुराना नेताहरूको विरासत भत्काउने तयारी हुँदैछ,
विरासतै छैन यिनीहरूको। भत्केको त भदौको 23 र 24मा भत्किसक्यो यिनीहरू, गणतन्त्र सकिसक्यो, यिनीहरू भत्किसके, यिनीहरू सबै बुढा भएर यिनलाई बिदा गर्नलाई आगो लागेको होइन यिनीहरूको घरमा भने।
भत्किसक्यो।
पैसा जलेको अरबौँ रुपियाँ के कहाँबाट आयो त्यो पैसा?
कहाँ जेन्जीले आगो लगाएको थियो
कसले यिनीहरूकै कार्यकर्ता, रुष्ट कार्यकर्ता लगाएको हो नि, जेन्जीले हुँदै होइन नि। जेन्जीले त यति नै माग गरेको थियो, एउटा भ्रष्टाचारीलाई कारवाही गर र तपाईँको चाहिँ सुशासन ल्याऊ भने न हो, एउटा फेसबुक बन्द नगर भने न हो। के गरेको थियो र अरू?
भनेपछि बहुमत आउँदैन एमाले काङ्ग्रेस माओवादीको।
यिनको नि बहुमत आउँछ त, यो त कुतर्क भइहाल्यो नि। यिनको कसरी बहुमत आउँछ? यिनीहरू एमाले
अनि 16वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी तपाईँको संयोजक बन्नुभएको छ प्रचण्डजी। 16वटा पार्टी एक ठाउँमा आएको खण्डमा पनि केही हुँदैन भनेको प्रचण्डजीको तर्फबाट।
सुन्नु न, 16वटा पार्टी मिलेर कति सिट आउला, कतिजना छन् त्यहाँ मान्छे भन्नुहोस् न? 16वटा टाउका मिलेर हुन्छ त? यहाँभन्दा पहिले बहुमतको सरकार थिएन, नेपाली काङ्ग्रेस र एमालेको त बहुमतकै लगभग थियो नि सरकार। के गर्यो त? त्यही आगो लगाइदिएनन्। यिनको सरकारले के गर्यो? यिनले यदि साँच्चीकै तपाईँको यस्तो काम गर्ने थिए, राम्रो काम गर्ने थिए भने त चाहिँ संविधानलाई चाहिँ परिमार्जन गरेर चाहिँ दुई तिहाईको चाहिँ सरकार लगभग हुँदाखेरि परिमार्जन गरेर चाहिँ हामी संशोधन गरेर चाहिँ अगाडि बढ्छौँ भने होइन र यिनले बढे त। यी जनतालाई दबाउन, जनताको चाहिँ तपाईँको हक हितलाई चाहिँ तिरस्कृत गर्न र तिलाञ्जली दिन हिँडेका थिएनन् त। यो कुरा नबुझाएको छ त?
भनेपछि दुई तिहाईको बहुमत यी पार्टीहरूको आयो भने के हुनेवाला छैन, रासोपाको आयो भने हुन्छ भन्ने हो। जादुको छडी छ रासोपासँग।
र त्यस्तो होइन नि, उसले काम गरेको छ नि त। यिनको जस्तो अरू केही गर्न नसके पनि उसलाई गर्न नदिएको हो, तर गर्न धेरै कुरा खोजेको हो। 25वटा फाइल चाहिँ खोलेर तपाईँको रविजीले गर्दा गर्दै यिनीहरूले चाहिँ रातारात सरकार चाहिँ एउटा बिचौलिया घरमा बसेर सरकार ढालेको हो। र अर्को कुरा तपाईँको यिनको हैसियत भनेको अब तपाईँको दुई चार सिट ल्याउने पनि छैन। पहिलो कुरा यिनीहरूले त ल्याउँदै ल्याउँदैन नि, यिनका कोही राम्रा कोही मान्छेहरू पनि छन् यिनका भित्र, तिनलाई चाहिँ अगाडि बढ्न नदिएको अवस्थामा चाहिँ उनीहरू चाहिँ ल्याउन। रासपाको कुरामा चाहिँ अरूभन्दा तपाईँले सोध्नुभएको जुन प्रश्न, रासपाले चाहिँ के जादुको छडी छ र भन्नुभयो, कुनै जादुको छडी होइन। उसले राम्रो काम गर्छ, भ्रष्टाचार गरेको छैन। भ्रष्टाचार भयो भने 72 घन्टाभित्र कारवाही गरेका थुप्रै घटना छन्, त्यहाँमाथि एकजनाले पनि भ्रष्टाचार गरेको प्रमाणित भएकै छैन।
रवि र बालेनको एकतालाई मान्छेले सिंहदरबार जलाउने र सहकारी ठगको एकता भएको भनेर व्यङ्ग्य पो गर्छन् त पुराना नेताहरू। के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस् न, यिनीहरूकै सरकार थियो त रविलाई सहकारी यदि ठग हुन्थे भने सहकारी ठगको प्रमाण लिएर जेल किन नकोचेको हो क्या? किन छोडिदिया हो बाहिर?
को छ त?
तर प्रमाण झुटो बनायो भन्छन् फेरि,
झुटै बनाएर कोच्या भएर त निस्के त, सही प्रमाण हो भने त उनको यदि जनताले साथै दिँदैन थियो नि तपाईँको।
कसरी हुन्छ अब?
अब तपाईँको कसरी हुन्छ भन्नुहुन्छ भने अब
कसरी अगाडि बढ्छ रवि र बालेनको एकता? कहिलेसम्म बढ्छ?
यिनीहरू राम्रैसँग जान्छ यो
12 दिनसम्म टिकेन कुलमानजीको एकतासँग त।
होइन, यिनीहरूको राम्रै बढ्छ। रवि र बालेन भने त्यस्ता परेनन्, उनीहरू देश बनाउनै आएको मान्छे हुनाले यो एकता टुट्दैन र नटुटोस् पनि, नेपाली जनताको यही चाहना छ र यिनीहरूकै सरकार बन्छ। अब
जसरी बालेनले केपी ओलीको क्षेत्रमा चुनाव लड्ने जुन आशा देखाउनु भएको छ, त्यस्तै गरी रविले चाहिँ उता शेरबहादुरसँग, स्वर्णिम वाग्लेले प्रचण्डजीसँग, ठुला ठुला नेताहरूसँग, ठुला ठुला भनिएका नेताहरूसँग उठेर फेरि उनीहरूको विरासत चुनावबाटै देखाइदिए भएको त किन हिम्मत नगरेको रविले, स्वर्णिमले भन्नुहोस् त?
सुन न, उहाँहरूले हिम्मत नगरे होइन नि, चुनाव बिगार्न त बिथल यिनीहरू नै हिँड्या हो नि। उनीहरूले त चुनाव हुनपर्छ, अब कुनै पनि चुनावको उसबाट भाग्न पाइँदैन भन्ने कुरा त उहाँहरूले गरिसक्नु भएको छ त।
होइन, लड्ने कुरा भने कोसँग लड्ने भिड्ने भन्ने कुरा त आँट नभएको होइन र त रविसँग।
आँट नभएको होइन, आँट छ र त्यस्तै त्यस्तै मान्छेहरूसँग त्यस्तै त्यस्तै मान्छे उहाँहरूले विज्ञ विज्ञ मान्छे उठाउनु भइसकेको छ, त्यो तयारीमा छ। अब कहाँ कहाँबाट केही गर्ने भने अलिकति केही कुरा बाँकी होला, तर यिनीहरू सबै हार्नेवाला छन् यी पुराना पार्टीहरू।
भनेपछि रविजी जान पर्दैन, शेरबहादुरलाई हराउन अरू कोही नै छ त्यसो भए त्यहाँ।
काफी छ नि अरू जनता, नेपाली सामान्य जनताको छोरा काफी छ नि,
सामान्य रास्वपाको नेता काफी छ है जित्न, ती नेताहरूलाई हराउन सामान्य नेता भए पुग्छ।
काफी छ यिनीलाई हराउनुको लागि। एकदम सामान्य नेता भए पुग्छ, केही हुनै चाहिँदैन। उहाँहरूले केही गरेका छैन, उहाँहरू कुनै अपराधी होइन, उहाँहरूले कुनै केही नियुक्ति गर्दाखेरि चाहिँ अरबौँ रुपियाँ मागेको छैन, करोडौँ मागेको छैन। एउटा आइजिपी आइजी नियुक्ति गर्दा यहाँ 7 करोड 10 करोड 20 करोड चाहिँ माग्या भन्ने यिनका प्रमाणै छन्। तपाईँको 87 अर्ब चाहिँ सहकारी ठगीमा यिनका नेता एकजना कोही गएको देख्नु भएको छ? यी ट्याग लागेका यी कोही गएको छ? यिनको गए पनि एक दिन बयान दिएर त्यही दिन छुट्याएका छन्। भनेपछि त्यो नाटक गरे हो नि त यिनले।
अनि एमालेकै उम्मेदवार रास्वपामा प्रवेश गरेपछि एमाले झन् तनावमा देखिन्छ कि देखिँदैन?
तनावमा त हुने नै भइगयो नि यत्तिकै। उसले के गरेको छ र राम्रो चाहिँ हुनलाई?
के गरेको छैन है?
केही गरेको छैन। देश जलाउने बाहेक र यी सोझा साझा जनता लुटेर ठगेर ठाडै चाहिँ तपाईँको ठगी गर्ने बाहेक अरू के गरेको छैन नि।
तर युवा सङ्घले आफ्नो सरकार आफ्नो नेतृत्व भएन भने देश आगो लगाइदिन्छु, देश जलाइदिन्छु भनेर धम्की पनि दिइरहेका छन्।
तिम्रो आगो लाएर देखाउनु के हुन्छ त्यसपछि हेर न, ल आगो लाउनु सुरु गर त तिमीलाई कहाँ पुर्याउँछ नेपाली जनताले? तिमीले सोचे जस्तो नेपाली जनता तिम्रो मात्रै देश हो।
युवा सङ्घले आगो लगायो भने के हुन्छ?
अनि सुन्नुहोस् न, युवा सङ्घले आगो लाउनै सक्दैन नि, के को आगो
युवा सङ्घका नेतालाई, अध्यक्षलाई, महासचिवलाई छोयो भने मात्र देश जलाइदिन्छु भनेका छन् त, आगो लगाइदिन्छु भनेका छन्।
छोएको होइन, तिमीहरूलाई छोएको मात्र होइन, तिमीहरूलाई भगाइदियो त देशबाट, हेलिकप्टर चढेर भाग्या होइन यार, कति दिनमा लुकेर आयो त तिमीहरू?
अनि फेरि च्यालेन्ज दिएका छन्।
ल यार, यस्ता तिम्रा च्यालेन्ज यो पत्याइन्छन् भनेर चाहिँ डिप्रेसनमा गएर च्यालेन्ज गरे हो नि त, यो कसले पत्याइदिन्छ र? त्यस्ता च्यालेन्ज गर्न पाइहाल्यो नि। एउटा तिम्रो हैसियत त अहिले के छ त ल भन न, के गर्यौ? प्रधानमन्त्री दुई तिहाईको सरकारमा थियौ, आज के काम गर्यौ? र सरकार चाहिँ तिमीहरूको छँदाखेरि जल्यो त, देशै जल्यो, के हेरेर बस्यो त्यतिखेर? कहाँ गयो त्यो? छुँदाखेरि सक्यौ त, देशै जल्दा कहाँ पुग्यौ? र तिमीले के जलाउँछौ अब? ल भन न, बाँकी के साह्रो जलाउँछौ? अब भएको बाँकी देशै जलाउन भनेर हिँड्छौ भने तिमीलाई नेपाली जनता छोड्नेवाला छैन नि त। तिमी
पच्चिसवटा चर्चित भ्रष्टाचारका फाइलहरू रवि लामिछानेले खोल्दै थिए र त्यही बिचमा राजनीतिक प्रतिशोध भनेर उनलाई जेल थुनियो भनेर मान्छेहरू भन्छन्, राजसभा समर्थकहरू भन्छन्। राजनीतिक प्रतिशोध मैले भनेको होइन, नेताहरू भन्छन्, आफै भन्छन्। र कुरा के छ भने हो यस्तै खालका खतरनाक अथवा ठुला ठुला मान्छेहरू मुछिएको फाइलहरू यदि बालेनले पनि प्रधानमन्त्री भएपछि खोले भने बालेनलाई झुटा मुद्दा लगाएर फेरि जेल कोच्ने षड्यन्त्र, यो जालझेम होला कि नहोला, कि सरल रूपमा प्रधानमन्त्री भइरहन्छन्, टिकिरहन्छन्, तपाईँ के देख्नुहुन्छ?
यस्तो छ सुन्नुहोस्, अब यिनीहरूको सरकार त अब छैन देशमा। अब बालेन र रविको सरकार भयो भने तिमी आफै थुनिनेवाला छौ नि। तिमीहरूले बालेन रविलाई के थुन्छौ यार?
होइन, फाइल खोल्न बित्तिकै फेरि झुटो मुद्दा लगाएर रविलाई लगाएको भन्नुहुन्छ नि तपाईँहरू, हो त्यसरी लगाए तपाईँहरूले भने झैँ फेरि बालेनमाथि पनि भयो भने के हुन्छ?
हो, अब के हुन्छ भने झुटो मुद्दा अहिलेसम्म तिमीहरूको 35 वर्ष 70 वर्षदेखिको जनताले खोजिराखेको छ, उनीहरूको केही पनि छैन। बालेन रविको कुनै कुनै आधारहीन मुद्दा लगाएर तथ्यहीन कुरा गरेर यो सस्तो लोकप्रियता देखाउनको लागि चाहिँ यो कुरा गरिरहेका छौ तिमीहरूले। तिमीहरूले के भनिरहेको थियौ भने एउटा जीवी राईको कुरा गरेर चाहिँ नि ए चाहिँ जीवी राई कहाँ छ, जीवी राई कहाँ छ, रवि गृहमन्त्री हुँदा भन्यो। तिमीहरूको सरकार दुई तिहाईको एक वर्ष नि बढी टिक्यो नि त, ल्यायो जीवी राई भने। अझ लाज शरम लाग्दैन यार? तपाईँ बालेन र रविलाई जेल हाल्ने समय तिमीलाई देख्छौ नेपाली जनताको सर्वोच्चले तिमीलाई त्यहाँ गाडेर त्यहाँ जलाएर अनिखेरि त्यहाँबाट चाहिँ बालेन रविले कै सरकार चल्छ। उनीहरूले तिमीहरू जस्तो गर्दैनन् नि, राम्रो गर्छन् नि।
भनेपछि रवि बालेनकै सरकार हुन्छ अब।
एकदम एकदम 200 हुन्छ।
अन्त सरकारलाई चाहिँ फेरि पुराना पार्टीहरूले हस्तक्षेप गर्ला कि नगर्ला भने के मेरो कि सरलै जाला?
यिनको हस्तक्षेपले केही चल्नेवाला छैन नि।
हस्तक्षेप हुनेवाला छैन त्यसो भए।
हस्तक्षेप त गर्छन् नि, सुन्नु न, होइन होइन, हस्तक्षेप त यिनले गर्न खोज्छन् नि, तर केही हुनेवाला छैन।
अब कुनै पनि इधर उधरको शक्तिले असर पार्नेवाला छैन।
नेपाली जनताले त्यो कुरा पत्याउँदैन नि त। नपत्याइसकेपछि तिमीले के गर्न सक्छौ?
कर्मचारीमा, प्रहरीमा हेर्नुहोस् त सबै एमाले काङ्ग्रेस माओवादीका।
यो सबै निकाल्छन्, अब छानबिन हुन्छ एकदम एकदम। तिमी भएर केही छैन, तिमीलाई घर घरबाट आगो लाउँछन्। अब तिमीले जे जे बोलेका छौ, जे जे गरिरहेका छौ, विभिन्न निकायहरूमा भ्रष्टाचार गरिरहेका छौ नि, त्यो हुनेवाला टिक्नेवाला छैन।
फेरि
कि तिमी जल्छौ कि तिमीले छोडिदेऊ।
अब आगो लगाउँछन् जेनजीले।
होइन होइन, उनीहरूले कि छोड्नुपर्छ कि भने तपाईँको चाहिँ राजीनामा दिनुपर्छ, कि भने हामीले सकेन, हामीले गल्ती गऱ्यौँ भने माफी माग्नुपर्छ। त्यसको विकल्प भनेको त्यो 23-24को मात्रै हुँदैन, तिमीहरूलाई त्यहाँ हालेर आगो चाहिँ लाउँछन् तिमीहरू भ्रष्टाचारीहरूलाई। तिम्रा अनेकौँ देखिसकेका छ। पोखरामा हेर्नुहोस्, हाम्रा अपिलजीले चाहिँ लिएर आउनुभएका सिन्धुपाल्चोकमै कयौँ चाहिँ घटनाहरू एकजना सुरज खड्काज्यू हाम्रो पत्रकार साथीले निकालिरहनु भएको छ। तिम्रा कति कर्तुत रहेछन्, धेरै पत्रकारहरू तपाईँहरू जस्ता मिडियाकर्मी हुनुहुन्छ। अब कहीँ गए पनि तिमीहरू सुरक्षित छैनौ के, जता गयो त्यतै छ अहिले। तिमी कहीँ सुरक्षित छौ, कहीँ चाहिँ लुकेर गर्छु भन्ने त्यो सपना नदेख। अब अहिले घर घरमा चाहिँ जेब जेबमा चाहिँ खल्ती खल्तीमा चाहिँ क्यामेराहरू छ। तिमीहरू कसरी सुरक्षित छौ? तिमीहरूलाई के लाग्छ?
भनेपछि अब जनतालाई लुट्ने काम भयो भने आगोको भुङ्ग्रोमा जल्नुपर्छ।
मजाले त्यो कुरा हुन्छ नै, यो ग्यारेन्टी नै छ नि, ढिलो चाँडो।
को को जल्छन् त त्यो आगोको भुङ्ग्रोमा?
ती जो जसले भ्रष्टाचार गरेका थिए, जसले गर्छु भन्ने सपना राखेर अझै धमधास चाहिँ तपाईँको धम्की दिइरहनु भएको छ नि, उहाँहरू सबै जल्नुहुन्छ, यो ग्यारेन्टी छ।
ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
अब त्यो रहने त्यो तपाईँको नेपाली जनताले हेरेर बस्नेवाला छैन, ढुक्क हुनुहोस्।
आगामी वर्षको बजेट लेख्न सुरु गर्नुहोस् भनेर भनिसक्नुभयो सभापतिज्यूले।
विज्ञहरूले लेख्ने त हो नि, यिनले गरे जस्तो, यिनले ल्याए जस्तो बजेट ल्याएर त हुने छैन नि केही पनि। विज्ञले लेख्न सुरु गरिसकेका छन्, संविधान लेखिसकेका छन्। अब तिमीहरूको चल्नेवाला केही छैन, गल्नेवाला केही छैन, तिमीहरू ढुक्क हो, तिमीहरू भ्रष्टाचारीहरू, बरु माफी मागेरै तिमीहरू जानु राम्रो हुन्छ।
कहाँ माफी माग्नु? चुनावको भव्य तयारी हुँदैछ त यहाँ।
तयारी त गर न, के फरक पर्छ? चुनाव गर, मासु भातमा नबिकाइकन चाहिँ पैसा नबाँडिकन चुनाव जितेर देखाउनु।
कहाँ नबाडिकन बाढिहाल्छ नि, तपाईँले भनेको मान्ने हो र?
मैले भनेको मान्न पर्दैन। अब होइन होइन, अबको जनताले त्यो कुरा बुझिसकेको छ कि भोट कसलाई दिने भनेर
पुरानो अभ्यास गर्दैन नेताहरू, बुझेको छ।
राम्रोसँग बुझेको छ, त्यसमा दुई मतै छैन। हेर्नुहोस्,
त्यसमा भोट कसलाई हाल्ने? कुलमानलाई हाल्ने कि बालेनलाई हाल्ने कि हर्कलाई हाल्ने? ती शक्तिहरू, तीन शक्तिहरू जनताले रुचाएका मान्छे तिनतिर छन्, जनतै कन्फ्युज भएन नि त अब।
तिनीहरू यदि टुटफुट यस्तो हुन्छ भने तीभन्दा पनि राम्रा मान्छे अरू पनि आउँछन्, स्वतन्त्र पनि आउँछन्, नेपालमा राम्रा मान्छे पनि धेरै छन्, ती बाहिर आउनु नचाहेका मात्रै हुन् तिमीहरू जस्तो। तर तिमीहरूले सोचे जस्तो चाहिँ अब हुँदैन, राम्रै हुनेवाला छ।
होइन, कुलमानजी किन फुट्नुभयो होला, फेरि हर्कजी किन मिल्न चाहनुहुन्न? ती यी नयाँ भनिएका वैकल्पिक भनिएका शक्तिहरू पनि यसरी तितर बितर भयो भनेदेखि फाइदा कसलाई हुन्छ भन्नुहोस् त? पुरानोलाई होइन र?
अब यसो छ तपाईँको, यो चाहिँ तपाईँको कतिपय साथीहरू परिचालित हुनाले गर्दाखेरि फुट्ने सम्भावना भएको र फुटेका पनि हुन्। र अब तपाईँहरूले बुझेर आम जनता र तपाईँको राष्ट्रको लागि, उन्नतिको लागि र देशको लागि चाहिँ एक भएर जानुहोस् भन्ने हाम्रो सुझाव छ आम नेपाली जनताको। र अब आइन्दा यसै गरी तपाईँहरू यसरी जित्छु, यसरी फुटेर चाहिँ अनि तपाईँको यसलाई बिगार्छु भन्ने उद्देश्य राखेर कुनै पार्टीमा प्रवेश गरेर यसरी निस्किनुहुन्छ भने तपाईँहरू आफै सिद्धेको हो नि।
हर्क र रवि एक ठाउँमा हुने तपाईँ सम्भावना देख्नुहुन्छ भनेको? एक दिनमा 121वटा स्ट्याटस आएको आएको गर्छ, यो तारोले एकताको सङ्केत गर्छ भने
सुन्नुहोस्, यसमा के छ भने अब हर्कजी चाहिँ अब आफै पतनको बाटो आफैले रोज्नु भएको हो, उहाँलाई कसैले त्यस्तो मानेको छैन, मानेको थिएन पनि, अहिले पनि कति राम्रा मान्छेले। तर उहाँको अहिले जुन उहाँले अरूलाई विरोध गरिरहनु भएको छ नि, त्यो चाहिँ आफू पतनको बाटो, यहाँभन्दा उहाँलाई केही नभनौँ, आफ्नो पतनको बाटो आफैले रोज्नु भएको हो।
भनेपछि नयाँ शक्तिमा पतनको बाटोमा कोही जाँदैछ भने तपाईँले भनेअनुसार कुलमान र हर्क होइन त?
अब उहाँहरू अझै बुझ्ने हो भने ठाउँ अझै पनि छ होइन, यदि अझै बुझ्नुहुन्न भने त आफ्नो बाटो आफै लाग्नु भएको हो भन्ने कुरा बुझिन्छ। आम नेपाली जनताले त्यसै गरी बुझेका छन्।
भनेपछि राजसभामय बनेको हो देश।
देश त राष्ट्रमय भइसकेको हो नि,
राजसभाले कति सिट ल्याउला देशभरिबाट ठ्याक्कै भन्नुहोस्,
ठ्याक्कै भन्नुपर्दा तपाईँको देश राष्ट्रमय भएकै हो र अबको चुनावमा 2/3 करिब करिब नजिकमा राजसभा लिएर आउँछ, त्यसमा दुई मात्रै छैन, ल्याउँछ मजाले।
नजिकमा ल्याउँछ। राजसभाको सरकार भएपछि के हुन्छ यहाँ, के हुन्छ? पुराना नेताहरू थुनिन्छन् भन्नुहुन्छ तपाईँ, पुराना नेताहरूले को को थुनिन्छन्? नेतामा थुनिन्छ कि नेताको श्रीमती पनि थुनिन्छन्?
सुन्नुहोस्, यो कुरा राजसभाले थुन्ने होइन, राजसभाको सरकार भयो भने सिस्टममा देश जान्छ, सिस्टममा देश गइसकेपछि यहाँको नियम, संविधान, कानुन अन्तर्गत रहेर धेरै साथीहरू त्यस्ता भ्रष्टाचारी अपराधीहरूलाई चाहिँ उसले छोड्दैन, यति मात्रै कुरा हो।
रविमाथि राजनीतिक प्रतिशोध भएको भन्छन् त, के देख्नुहुन्छ तपाईँ?
200% राजनीति प्रतिशोध मात्रै होइन कि रवि प्रधानमन्त्री भयो भने हामी सबै थुनिन्छौँ भन्ने डरले नै यो कुरा गरेको हो।
यसमा दुई मत कुनै पनि छैन।
रविमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको हो, तपाईँलाई के लाग्छ?
किन भएको होइन? 1000% बढी भएको रविमाथि राजनीतिक प्रतिशोध। यदि होइन भने कुनै प्रमाण पनि छैन, कुनै लोन फार्म भएर चाहिँ ऋण निकालेको पनि छैन, केही पनि छैन। बेकारमा एउटा सोझो, एउटा सिधा जनताको सेवा गर्न आएको एकजना पत्रकार हुनुहुन्थ्यो उहाँ पहिले। अब अहिले राम्रो जनता काम गरे भनेर चाहिँ जेलमा हाले त हो, नत्र यो सरकारले हेर्नुहोस् न, कुलमानले त्यति राम्रो काम गर्दाखेरि 0 नम्बर कसरी आयो त? 0 नम्बर दिने कस्तो सरकार हो केपी? त्यत्तिकै भनिदिनुहोस् न, आम नेपाली जनताले यो कुरा नबुझ्या हो र के कुलमानलाई
होइन, रविजीलाई मान्छेले त्यागी नेताको रूपमा लिन्छन्, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ विश्लेषकको नाताले?
त्यागी नेता हो, एकदमै त्यागी नेता नभएको भए आजको दिन आफ्नो चाहिँ तपाईँको प्रधानमन्त्रीको पदलाई अरूलाई दिएर ल हामी सबै मिलौँ भनेर भन्नुहुन्न थियो होला नि त उहाँले। उहाँको क्रेज हेर्नुहोस् न आज जहाँसुकै जाँदा पनि, यदि जनताले मन पराइदिए हो नि त त्यो।
उहाँले त्यागेको हो कि प्रधानमन्त्री बन्न मिल्दैन, कानुनले मलाई छेक्छ भनेर उहाँले चाहिँ फेरि त्यो गलत फाइदा उठाउनु भयो अथवा फाइदा उठाउनु खोज्नु भयो?
कानुनको कुरा गर्नुहुन्छ भने त कुनै प्रमाणै छैन नि, उल्टो चाहिँ फसाइदिएको हो नि।
उहाँ त मन्त्री बन्न पाउनु
कानुन बनाउनु मिल्छ नि, जसले जे गर्दा नि मिल्ने रहेछ नेपालमा। तपाईँको के छ त प्रमाण, के छ त रविको?
होइन, उहाँ त मन्त्री बन्न पाउनुहुन्न नि त।
सुन्नु न, खारेज हुन्छ नि, नेपाली जनताले खारेज गर्छ नि, नभएको झुटो मुद्दा लगाएर।
मुद्दै खारेज हुन्छ, मुद्दै खारेज हुन्छ।
किन हुँदैन? किन हुँदैन? हुन्छ नि, खारेज हुन्छ नि। छ हो भने के त उहाँको के छ प्रमाण ल्याउनु त, के छ प्रमाण भने? प्रमाण के छ र कुरा गरे? बेकारको कुरा गरेर चाहिँ एउटा खारेज हुन्छ, सबै हुन्छ, हुन्छ नि।
रवि लामिछानेमाथि लागेको सब मुद्दा खारेज हुन्छ, फिर्ता हुन्छ, फिर्ता हुन्छ, धरोटी फिर्ता, धरोटी फिर्ता हुन्छ।
फिर्ताको कुरा नै खारेज हुन्छ, फिर्ता हुने होइन नि, मजाले हुन्छ। किन हुँदैन? नखाएको विष लाग्छ त, खाएको विष पो लाग्छ। रविजीले खानै भएको छैन, उहाँले अपराधै गर्नु भएको छैन, अनि के लाग्छ त? नलागेर आम जनताले के गर्छन् त अब?
तर मान्छेले सरकारी ठग भन्छन् उहाँलाई।
हेत्तेरिका, आम नेपाली जनता, सच्चा जनताले कहिल्यै रविलाई भगवान मानेको छ, कहाँको सरकारी ठग भनेको छ? यिनका झोले भरौटे, यिनी अपराधी, यी भ्रष्टाचारका यी कुतर्क गर्नेहरू, यी कुख्यात अपराधीहरूले भने नै हो यो कुरा। आम नेपाली जनताले कहाँ भन्यो रविलाई? आज घर राखेर, तपाईँको लालपूर्जा राखेर, सारा सम्पत्ति राखेर रविलाई निकाल्न हिँडिरहेको छ र एकपटक हारेको रविलाई अर्कोचोटि जिताउनको लागि तपाईँको 3-4 हजार बढी मत आइरहेको छ। त्यहाँ के बेकुफले भोट दिया हो? त्यहाँ जनता छैन, त्यति राम्रो जनता, नेपालभरिकै शिक्षित जनता छ त चाहिँ तपाईँको चितवनमा।
भनेपछि पहिलोचोटि भन्दा दोस्रोचोटि झन् बढी मत आउनु भनेको
आउनु भनेको त उहाँ हुनुहुन्न, केही पनि उहाँको केही प्रमाण छैन, उहाँले केही गरेको छैन, गल्ती केही गरेको छैन भनेर त दिया हो त त्यो।
होइन। बालेनका फ्यान फलोवर्सहरूलाई आफूतिर ल्याउनको लागि त्यो भोट चुनावको सङ्घारमा रासपा र घन्टीमै आओस् भनेर बालेनलाई उधारो प्रधानमन्त्री रूपमा अगाडि बढाएका, तर आफू चाहिँ प्रधानमन्त्री बन्नै मिल्दैन थियो, त्यही भएर चाहिँ एउटा चाहिँ नाटकी एउटा एकता भएको हो। यो निकै चतुर खेलाडी हुन्, बालेनलाई त खाल्टोमै हाल्छन् भन्छन् नि त मान्छे त।
यस्ता कुतर्क र यी कुख्यात अपराधीहरूले बनाइएको एउटा चाहिँ ड्रामा गरेको कुरा हो यो। यदि त्यस्तो हुन्थ्यो भने रासपालाई एकजना उहाँ नजाए, उहाँले त मिलेर जाउँ भनेर न उहाँ रविजीले यस्तो गरेको, सबैजना मिलौँ भन्ने आम जनताको सबै त्यागेर चाहिँ नि उहाँलाई मिलाउँ भनेको हो।
त्याग्नुभयो उहाँले त।
उहाँ यत्तिकै काफी हुनुहुन्छ। रवि एक्लै सिङ्गो उहाँ चाहिँ उहाँले भन्नुभयो जे भन्नुभएको छ, चितवनमा हेर्नुहोस्, अन्त हेर्नुहोस्, उहाँको क्रेज हेर्नुहोस्, उहाँलाई हेर्न जाने ल यिनको अरूको यी अन्य दलहरूको हेर्नु होला तपाईँले, 4जना 5जना निराएको देखिन्छ। रविजीको हेर्नुहोस् त रफ्तार, उहाँ निस्किने बित्तिकै के के काम गर्नुभयो आज देशमा, कत्रो भुइँचालो गयो, यिनलाई कहिले यी समर्थन गर्ने, कहिले चाहिँ विरोध गर्ने, यी यिनको यी भरौटेहरूको कुरा हो यो। आम सच्चा नेपाली जनताले रविलाई जीवनमा कहिल्यै पनि माया मार्दैन र रविले पनि यो देशको माया मार्दैनन्। र रविजीले चाहिँ अबको प्रधानमन्त्री बालेन बनाए पनि जो बने पनि अबको सरकार रासपाकै नेतृत्वमा हुन्छ। त्यस कारणले गर्दाखेरि देशलाई चाहिने आवश्यकता युवा एकचोटि रासपालाई रविलाई चाहिँ जिताउनु पर्छ भन्ने आज आम घर घर टोल टोल गाउँ गाउँ हरेक व्यक्तिले भनेका छन्। यिनको कार्यकर्ता बाहेक यार 3 करोड नेपाली जनता, 4 करोड नेपाली जनताले भनेका छन्। विदेशमा बस्ने अझ भोट हाल्न दिने हो भने तपाईँको 80 लाख चाहिँ भोटर सबै रविको सपोर्टमा हो, लगभग उहाँकै सपोर्टमा हो। अनि त्यस अन्तर्गत रहेर तपाईँको काम गर्न यिनलाई 100 दिन मात्रै काफी हुँदाखेरि चाहिँ 100 दिन नै दिउँ भन्दाखेरि चाहिँ तपाईँको रातारात चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री दिँदा दिँदै पनि काङ्ग्रेसले प्रधानमन्त्री रविलाई दिँदा दिँदै पनि उहाँ बन्नु भएन नि त। हो, यिनीसँग सरकार बनेर चाहिँ प्रधानमन्त्री बन्यो भने केही पनि काम गर्न सकिँदैन, यिनका भ्रष्टाचारलाई मैले जोगाइदिनु पर्छ भनेर उहाँले मान्नु भएन नि त। त्यसै उहाँ प्रधानमन्त्रीकै पदको लागि हो भने नि तिमी झोलेहरू, तिमी भ्रष्टाचारीहरूले अहिले पनि बुझ न, रविले प्रधानमन्त्री पद त्यागेको उहिले होइन र आज हो र, उही काङ्ग्रेसको प्रधानमन्त्री पद त्यागे होइन,
काङ्ग्रेसले प्रधानमन्त्री बनाउन खोजेको थियो रविजीलाई, तपाईँ के भन्दै हुनुहुन्छ यो?
खोज्या मात्रै होइन नि, कुरा गरेको प्रमाणै छ त रविजीहरूसँग।
अनि एकै सिट लिएको व्यक्तिले प्रधानमन्त्री कसरी प्रस्ताव गर्यो होला त के अरे काङ्ग्रेसले?
त्यो त आफू जेल जाने उद्देश्यले गर्यो नि। अब सबैजना जेल जाने भए ठिक्क पारेको थियो जेल हाल्नलाई यी भ्रष्टाचारीहरूलाई, काङ्ग्रेसका धेरै नेताहरूलाई, एमालेका नेताहरूलाई त्यो थाहा पाएर रातारात सरकार चेन्ज गरे। अनि ठुला ठुला पार्टी दुनियाँमा कहीँ पनि मिल्न पाइँदैन यस्तो। तपाईँको यी दुईटा मिलेर रातारात सरकार बनाएपछि हुन्छ के त स्थिति देशको?
ठुला ठुला पार्टी मिलिदिए, सरकार पक्ष भइदिए।
मिल्दिएर पनि दुई तिहाईको सरकार भएर पनि यिनले गरे के भने देश जलायो भने त्यहाँभन्दा के गरे यिनले? र जनतालाई उल्टो पेलेर लिएर गयो भने राणा शासनभन्दा पनि बढी यिनले चाहिँ फेसबुक चलाउन नपाउने, कुनै सामाजिक सञ्जाल चलाउन नपाउने, आम भ्रष्टाचारीलाई कारवाही गर्नुभन्दा भ्रष्टाचारीलाई चाहिँ मन्त्री बनाउने, भ्रष्टाचारीका प्रमाण भएका मान्छेहरूलाई यिनले त्यहाँभन्दा अरू के गरे?
देशका बहुदलीय व्यवस्थामा देशका ठुला ठुला भनिएका आशालाग्दा पार्टीहरू एक ठाउँमा आउँदाखेरि त्यो बहुदल रहन्छ र भनेको प्रतिपक्ष को हुने भन्नुहोस् त?
सुन्नुहोस् न, यो देशमा बहुदल चाहिएको छ। पहिलो कुरा हेर्नुहोस्, बहुदल त एकभन्दा बढीलाई बहु भनिन्छ, त्यसमा केही फरक परेन। तर पार्टी कहिले 15 पार्टी, कहिले 20 पार्टी, के पार्टी यिनले के दिएको छ योगदान? यो कसरी पार्टी हो? यी पार्टीले के गरेको छ अहिलेसम्म काम? एउटा माखो मारेको देखाइदेऊ न। आजसम्म देश बेच्ने, देशलाई खरानी बनाउने, सिंहदरबार जलाउने, गएर हुँदा हुँदा जनताको अधिकारलाई कुण्ठित गर्ने यस्ता काम गरेको हुनाले आज देश कहाँ पुर्यायो यिनले? अनि फेरि पनि अझै बहुमत होइन रे, के के होइन भनेर चाहिँ नाटक गरिरहेछन् यिनले। यिनको नाटक अब चल्छ र? चलाउँदैन नेपाली जनताले, मान्दैन यो कुरा।
कसरी अगाडि बढ्छ अब रास्वपा यो विषम परिस्थितिमा?
रास्वपा त एकदम मजाले चाहिँ सबैजनालाई समेटेर चाहिँ देशको एउटा मूल नेतृत्वमा पुग्ने सम्भावना पहिले पनि थियो। अहिले त तपाईँको करिब करिब दुई तिहाईको चाहिँ हाराहारीमा रास्वपा पुग्छ नि। रविजीको पार्टी अगाडि गइसकेपछि सबैलाई मिलाएर लिएर जानुहुन्छ भन्ने कुरा आम नेपाली जनताले ढुक्कसँग बुझेका छन्।
सुशीला कार्कीले चुनाव समयमै गराउन सक्नु होला?
उहाँले चुनाव समयमै गराउन सक्नुहुन्छ भन्ने त म पहिलेदेखि यो कुरा भन्दै आएको छु, आज पनि भन्छु, मलाई लाग्दै लाग्दैन होइन। पहिलो कुरा जेन्जीको माग मलाई टाइममा हुन्छ भन्ने लाग्दै लाग्दैन, किनभने जेन्जीको माग खोइ त सम्बोधन भएको, अनि तपाईँको निहत्था त्यो 75-76 जना चाहिँ मार्ने चाहिँ कहाँ गयो अहिले?
चुनाव टाइममा हुन्न जस्तो लाग्छ तपाईँलाई?
कानुन कठघरामा त्यहाँ लान पर्दैन
केही जेन्जीहरू त सडकमै छन् त, माइतीघर मण्डलामा धरनामा बसिरहेछन् आजदेखि कोही 5 दिन भइसक्यो बसेको हो।
भनेपछि यो सरकार कहाँबाट सञ्चालित छ यहाँबाट बुझ्नु पर्यो नि। अब
तपाईँ सरकारलाई दोष दिनुहुन्छ,
यो सरकारै होइन रहेछ भन्ने कुरा आम जनताले भन्न थाले। सरकार भए सुशीलाजीले आफैले भनेको होइन, 5 दिनमा चाहिँ चाह्यो भने भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ र जेलमै हाल्न सकिन्छ भनेर उहाँले भने होइन र?
अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्यो भनेदेखि चुनाव भाँडिन्छ र मेरो म्यान्डेट अथवा मेरो मेन उद्देश्य पुरा हुँदैन भनेर उहाँ अलि ब्याक हटेको हो कि जस्तो देखिँदैन?
खोइ त अहिले सुन्नु न, चुनाव भाँडिन्छ त, तर नेपाली जनताको आवाज बोल्दा चुनाव भाँडिन्छ भने त तपाईँको गरेर लिएर सरकार चलाएर लिएर जान सकिहालिन्छ। चुनाव नभए पनि सरकार चल्छ त। अनि यो अहिले चुनावी सरकार हो त?
कसरी चल्छ?
अहिलेको सरकार चुनावी सरकार होइन नि। त्यसो हो भने यो त्यही मेन
चुनावी सरकार हो यो त, जेन्जीको सरकार
होइन, चुनावी सरकार यो होइन। हेर्नुहोस्, भन्दैन, यसलाई अन्तरिम सरकार भन्छ।
चुनावी सरकार भन्छ यसलाई त, अन्तरिम सरकार, चुनाव बनाउने सरकार क्या चुनावी सरकार?
चुनावी भनेको चाहिँ होइन, चुनाव गराउने सरकार चाहिँ यसलाई भन्छ।
अनि चुनावी सरकार भएन त?
चुनाव चाहिँ कुन कुन आधारमा गराउने भन्ने कुरा के थियो भन्दाखेरि तपाईँको जेन्जीको माग सम्बोधन गर्ने पहिला सुरुमा, अनि त्यसो भए 75-76 जना मारेको चाहिँ के त्यो माग पुरा नहुने, अनि देशमा चाहिँ भ्रष्टाचारको अन्त्य नहुने, अनिखेर त्यहाँ तपाईँको उनीहरूले भनेको कुनै पनि माग सम्बोधन नहुँदाखेरि चुनाव हुन्छ त? यही हालत चुनाव हुन्छ त?
होइन, भ्रष्टाचारीहरू अथवा गोली हानेका व्यक्तिहरूलाई कारवाही गर्दाखेरि, जेल कोच्दाखेरि अहिले चुनाव देशमा नहुने स्थिति सिर्जना बन्छ भन्ने डराएर कारवाही नगरेको पनि त हुनसक्छ नि।
हुँदैन नि। सुन्नु न, नेपालमा प्रशासन छ, पुलिस छ, सशस्त्र छ, आर्मी छ, सारा सरकारको अङ्ग छ, किन हुँदैन? एउटा अपराधीलाई कारवाही गर्नै नसक्ने हो भने यो सरकार किन बनेको त?
कहाँ एउटा 8-10 लाख कार्यकर्ताहरू सडकमा आयो भनेदेखि कहाँ चुनाव हुन्छ?
सुन्नु न, कसरी आउँछ गलत छ भने गलतलाई गलत भन्न पाइँदैन भने सरकार हो त त्यसो भए यो? ल, त्यही गलतलाई
यो सरकारसँग त्यसमा आँट छ त भने त्यत्रो जोखिम मोल्ने आँट छ, तपाईँले भनेअनुसार यत्रो जोखिम मोल्ने आँट छ, 8-9 लाख कार्यकर्ताहरूले विरोध गर्दा पनि
के को जोखिम हुन्छ? यो अपराधीलाई कारवाही गर्दा के को जोखिम मोल्ने हुन्छ? अपराधीलाई अपराधी भन्न नपाउने भए के को सरकार हो?
त्यसमा कारवाही किन नगरे? त्यसो भए जोखिम मोल्न सजिलो भएदेखि त कारवाही गर्थ्यो होला नि सरकारले।
यो सरकारै यिनीहरू मार्फत सञ्चालित छ भन्ने कुरा बुझियो नि त, नगर्दा त यही पुराना दल मार्फत सञ्चालित छ भन्ने बुझिन्छ।
को मार्फत? ठ्याक्कै भन्नु, पुराना दलद्वारा सञ्चालित सरकार, सुशीला कार्कीको सरकार, जेन्जीको सरकार होइन त्यसो भए यो
एकदम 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 हो। जेन्जीको सरकार भए जेन्जीहरू धरना बसिरहँदा के हेरिरहेको छ त सरकारले? आज माइती घरमा सारा मान्छेहरू आफआफ्ना माग लिएर बसेका छन्, त्यो सम्बोधन गर्न सक्ने भए यो सरकार हो त? आजसम्म नेपालमा कहाँ सरकार छ खोइ? मलाई त लाग्दैन यो सरकार छ भनेर। हेर्नुहोस्,
भनेपछि अबको फागुन 21 पछि बन्ने सरकार जनताको सरकार हुन्छ त्यसो भए।
पहिलो कुरो फागुन 21 चुनाव हुन्छ भन्ने नै मलाई लाग्दैन। हेर्नुहोस्, आधार विभिन्न आधार छन्।
किन आधार के छ?
पहिलो कुरा जेन्जीको माग सम्बोधन भएन, सुन्नुहोस् न, जेन्जीको माग चाहिँ तपाईँको सम्बोधन भएन, पहिलो कुरा सुन्नुहोस्।
ठ्याक्कै भन्नुहोस् न, तपाईँ निराधार कारण हुन्छ कहिले?
दोस्रो कुरा तपाईँको सबैले चाहना पऱ्यो चुनावमा सबै चाहिँ को के गर्यो भने चाहिँ हामीलाई वातावरण बनाइदियो भने चुनावमा आउँछु भनिरहेका छन् कतिपय पुराना पार्टीहरूले। उनीहरूलाई के माग बनाइदिनु पर्ने, के के गरिदिनु पर्ने, के के गरिदियो भने चाहिँ उनीहरू सरकारमा आउने हो अनि चुनावमा आउने हो र चुनाव हुने हो। चुनाव भने त अन्तरिम संविधान घोषणा गरेर यो संविधानलाई खारेज गरिदिएर जानुपर्छ भन्ने कुरा हो आम नेपाली जनताको। त्यही भएर त यो सत्ता चाहिँ च्युत भएको हो नि तपाईँको। किन भन्दाखेरि 23-24 गते आन्दोलन के को लागि भयो? कि यही सरकार बनाउन यिनीहरूकै झोलेहरू लिएर आउनलाई हो त्यो भएको? यो त काम लागेन भनेर फ्याँकिदिएको हो नि यो संविधानले।
28.5 अर्ब खर्च गरेर बनाएको संविधान सजिलै फ्याँक्ने?
संविधान बनेकै छैन। यो संविधान बने देश जल्छ भने के संविधान छ देशमा? जसले जे बोले नि भएको छ, जे गरे नि भएको छ, कहाँ संविधान भएको छ?
2072को नेपालको संविधान के हो यो?
कहाँ संविधान छ देशमा? संविधान भइदिएको भए देश जल्थ्यो, सिंहदरबार जल्थ्यो, आज सर्वोच्च जल्थ्यो, आज दुनियाँ विभिन्न पुलिस चौकी जल्थे।
संविधान भए पनि त देश जल्दो रहेछ त, यहाँ देखियो त।
सुन्नुहोस्, यो भनेको एउटा आम जनताको सरकार भनेर यिनलाई छोडेको हो, तर यो आम जनताको सरकार देखिएन। यो नदेखिनुको कारणले गर्दाखेरि यो चुनाव हुन्छ भन्नेमा म चाहिँ ढुक्क छैन। अरू हुन पाउनुहुन्छ, अरू आम जनताहरू।
हेर्नु त, जेनजीको सरकारलाई धोका दिनुभयो नि कुलमान घिसिङले, 3वटा मन्त्रालय सम्हाल्नु भएको थियो, राजीनामा फ्याट्टै दिइहाल्नुभयो।
सुन्नुहोस् न, उहाँले धोका दिए भन्दा पनि उहाँ के विचारले कहाँबाट परिचालित हुन्छ भन्ने कुराको प्रमाणित भयो। हेर्नुहोस्,
तपाईँ परिचालित परिचालित भन्नुहुन्छ, परिचालित भने चाहिँ के हो? कसले गर्छ परिचालित?
परिचालित भनेको चाहिँ हाम्रो देशै केपी ओलीले भने जस्तो तपाईँको प्रधानमन्त्री हुँदा उसलाई थाहा थिएन रे यहाँ चाहिँ देश जल्दै गर्दा चाहिँ कसले गोली चलाउने आदेश दियो, त्यो चाहिँ 76 जना मर्दाखेरि थाहा छैन रे भनेपछि के हो त यो? उनीहरूले नै भनेको कुरा होइन रे यो।
प्रधानमन्त्रीले नै थाहा हुँदैन यो देशमा के हुँदैछ भनेर।
अनि प्रधानमन्त्री गृहमन्त्री थाहा थिएन रे गोली चलिरहँदाखेरि, यो उनीहरूले नै भनेको कुरा हो नि।
थाहा थिएन भने त आफू बाँच्नको लागि भनेको होला नि, थाहा किन हुँदैन?
कस्तो बाँच्न लागि हुन्छ? मरे मर्छ नि देशको लागि मर्ने भए, बाँचेर किन हिँड्नु त? देशै जलाएर आफू बाँच्ने हो त?
तपाईँहरूले राम्रो नेतालाई भोट हालेर पठाएको भए पो देशलाई गर्छ त। अनि नेपाली जनताले भोट हाले त,
त्यो त आम जनताले बुझेनन् नि, अब बुझिरहेछन् नि त हामीले यस्तो गऱ्यौँ भन्ने कुरा
नेपाली जनताले राम्रो नेताले भोट हाले त लाग्छ, के लाग्छ?
होइन। यस्तो छ, अब तपाईँको कतिपय झोले कार्यकर्ता पैसामा किनबेच हुने जनताहरूको कारणले यस्तो भएको, जनताको नि कमजोरी छ। अब ती जनताले बुझेर चाहिँ अब हामीले चाहिँ यिनीहरूलाई भोट हालेर नहुने रहेछ भनेर एकचोटि रासपा चाहिँ लाई हेर्नुपर्छ। एकचोटि सबैले एकचोटि बहुमत दिनुपर्छ। जस्तो एकचोटि माओवादीलाई दिएको थियो, उसले केही गरेन, उसले नि केही गरेन भने नदिए हुन्छ नि भोट, कसले दिनु भनेको छ र?
होइन, नेपाली जनता 3 लिटर पेट्रोलमा अनि एउटा मासु भातको कुपनमा बिकेपछि अनि फेरि जसले पेट्रोल र मासु भात खुवाउँछ त्यसलाई भोट हाल्ने भइसकेपछि नयाँ शक्तिले स्थान कहिले पाउला, नयाँ शक्तिले जित्ने सम्भावना तपाईँ देख्नुहुन्छ भने यस्ता जनताको बिचमा?
अब जनताहरूलाई होइन, अबको जनताहरूलाई चाहिँ तपाईँको के आग्रह छ भने यो मासु भातमा र 2 लिटर पेट्रोलमा नबिकेर ठिक छ उनीहरूले दिए पनि आम नेपाली जनतालाई भोट चाहिँ अहिलेको चुज गरेको सारा जनताले मन पराएको रासपालाई एकचोटि दिउँ भन्ने मेरो आग्रह छ विनम्र।
हस्, thank you so much.
धन्यवाद।